फेरि भेटौँला कार्यक्रम आयोजना गर्नुहुने कक्षा 9का विद्यार्थी भाइ बहिनीहरूलाई र आज यस कार्यक्रमका सभापतिज्यू, यस्तै विशेष अतिथिज्यू, यस विद्यालयका प्रज्यू, विवेशज्यू र मेरा सहकर्मीज्यूहरू, साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज यस शुभकामना तथा फेरि भेटौँला कार्यक्रममा दिनुभएकोमा म यस कक्षा 9को चाहन्छु र सर्वप्रथम त यस एसईई सफलताको शुभकामना भव्य रूपमा दिन चाहन्छु। र मैले अब यहाँ केही कुरा चाहिँ भन्नै पर्ने हुन्छ। यहाँ के हो भने कक्षा 10को यो पूर्ण भएको होइन। जब पूर्ण हुन्छ त्यो भनेको जब रिजल्ट आउँछ, जब नतिजा सकारात्मक आउँछ त्यो बेला मात्रै पूर्ण हुन्छ। जब नतिजा सकारात्मक नआएसम्म त्यो अपूर्ण नै हो। त्यस कारणले गर्दा आज यो कक्षा 10को यो अन्तिम भन्दा पनि जब रिजल्ट सकारात्मक आएपछि अन्तिम हुन्छ। त्यस्तै गरी मैले यो कक्षा शिक्षकको भूमिकाको रूपमा केही मैले अब भन्नुपर्ने हुन्छ। किनभने विद्यार्थी हुन्, केही गल्तीहरू भन्न लागिरहेको छु। किनभने म यो कक्षा शिक्षकको भूमिकाको रूपमा म एउटा गणित शिक्षक मात्र नभएको कारणले गर्दा कक्षा शिक्षकको रूपमा पनि रहिरहँदा, किनकि विद्यार्थीहरूले कहिले आउटटेस्टमा आउँथे, मैले क्लासमा गएर पिट्थेँ। त्यस्तै कहिले कहिले एसेम्ब्लीमा आउँथेन, म क्लासमा गएर पिट्थेँ। त्यस्तै कहिले कहिले कक्षा नियममा राखेका कुराहरू त्यो फलो नगर्दा मैले पिट्थेँ। तर त्यो फलो एउटा अनुशासनको लागि राखिएको थियो। अनुशासनको महत्त्व विद्यार्थीहरूलाई अत्यन्तै हुन्छ। जस्तै कक्षाकै क्रममा एउटा बहिनी मेलिनाले भनेको थियो, खासमा ऊ विद्यार्थी हो, उसले बुझेको छैन, तर अनुशासनको महत्त्व एकदम हुन्छ। अनि त्यसपछि मैले बुझाएँ, त्यसपछि उसले बुझ्यो। त्यस्तै गरी मैले अब पिटेँ, तर यो पिटेँ यो कक्षा 10सम्म मात्रै होइन, किनभने सबभन्दा अहिले विद्यार्थीहरू कक्षा 11मा गएका छन्, ती विद्यार्थीहरूको एकदम सबभन्दा बढी कम्प्लेन आइरहेको छ। त्यो कारण किनभने म एउटा कक्षा शिक्षक भएको कारणले गर्दा मलाई सुनाउनु भएको हो। त्यस्तै नहोस् भनेको कारणले गर्दा अब तिमीहरू कक्षा 11मा जान्छौ, त्यो जाने विद्यार्थीहरू सफल हुने विद्यार्थीहरूले चाहिँ अब एकदम अनुशासनमा बस्छ होला भन्ने मैले ठुलो आशा लिएको छु। र फेरि तिमीहरूले पनि ती अहिले 11ले गरेको जस्तै व्यवहार देखाउँदैन भन्ने म ठुलो मैले आशा व्यक्त गरेको छु। त्यस्तै अब यो विद्यार्थीको सबै गल्ती मात्रै छैनन्, नराम्रा पक्ष मात्रै छैनन्, धेरै यी विद्यार्थीहरूको धेरै राम्रा पक्ष पनि छन्। राम्रो गुरु पूर्णिमा मनाएको थिएन, तर यो विद्यार्थीहरूको आफ्नो क्षमता अनुसार विद्यार्थी हुन्, आफ्नो क्षमता अनुसार एउटा रकम, केही रकम उठाएर यो सम्पूर्ण सर म्याडमहरूलाई गुरु पूर्णिमा मनाए। यस कारणले गर्दा हरेक शिक्षक, मेरा सहकर्मी शिक्षकहरूले पनि बिर्सनुहुन्न, किनकि यस्तो गुरु पूर्णिमा अहिलेसम्म यो स्कुलमा म आइकन मनाएको थिएन, तर यस ग्रुप अथवा 2025 हो। र त्यस कारणले गर्दा अब मैले अहिले भनिहालेँ, हामी अहिले अपूर्ण नै छौँ। जब पूर्ण हुन्छ एसईईको नतिजा सकारात्मक आएपछि पूर्ण हुन्छ भन्दै सबै विद्यार्थीहरूलाई एसईईको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।